कोरोना संक्रमण रोकथामको निम्ति सरकारले लकडाउन घोषणा गरेको हप्ता दिन पुगिसकेको छ। नेपालमा हालसम्म 5 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। केही शंकास्पद देखिएका बिरामीहरूको पनि परीक्षण जारी छ। काठमाडौँ उपत्यकामा सडक र बस्तीहरू सुनसान छन्, यातायातका साधन चलेका छैनन्। यस्तो अवस्थामा कोरोना संक्रमणका त्रास बोकेका बाहेकका अन्य नियमित बिरामीहरूलाई पनि उपचारमा समस्या थपिएको छ। अधिकांश अस्पतालका ओपिडी सेवाहरू ठप्प छन्, जसले गर्दा निकै नै इमर्जेन्सी बाहेक नियमित चेकजाँच गर्न अस्पतालले बन्द गरिरहेका छन्। अझ सामान्य रुगाखोकी ज्वरो आएका बिरामीको उपचारमा अस्पतालहरू डराइरहेको अवस्था छ। एउटा अस्पतालले अर्को अस्पतालमा रिफर गर्दा बिरामीको बिचल्ली हुने अवस्था पनि छ। स्वास्थ्य संस्थाहरूकै यस्तो गैर जिम्मेवारीपन चलिरहँदा भक्तपुर अस्पतालमा भने स्थानीय स्तरमा गठन भएको RNA 16 समूहले स्वयंसेवी भएर सघाइरहेको छ। भक्तपुर अस्पतालबाट कोरोना संक्रमणको आशंकामा 17 स्याम्पल टेकु पुर्याइएको मध्ये 15 जनाको रिपोर्ट नेगेटिभ देखिएको छ। 2वटा रिपोर्ट आउन बाँकी छ। स्याम्पल टेकु लिएर जानेदेखि बिरामीलाई आवश्यक सम्पूर्ण प्रकारका सरसहयोग उक्त समूहले गरिरहेको छ। आज कोरोना संक्रमण सर्ने डरले एक मान्छेदेखि अर्को मान्छे डराइरहेका छन्। अवस्था पनि त्यस्तै छ। बिरामी छ भन्ने थाहा पाउँदा त झनै मान्छे तर्किन थालेका छन्। तर RNA 16 समूहले भने यस्तो परिस्थितिमा आवश्यक सहयोग गर्दै हौसला प्रदान गरिरहेको छ भने अस्पताललाई पनि सहयोग गरिरहेको छ।
यहाँको जति पनि सङ्क्रमितहरू आउनुहुन्छ, कोरोना भएका अथवा नभएका, उनीहरूको स्याम्पलिङ चाहिँ हामी टेकु लाने काम गरिरहेछौँ। हजुर, सामाजिक बहिष्कार भएर आएकाहरू, कसैलाई त घरमा ढुङ्गा हानी हानी भए पनि, कराई कराई भए पनि यहाँ कतिजना रोएर आएका छन्। नेपाली दाजुभाइहरू जो विदेशबाट आउनु भएको छ, जसलाई ज्वरो पनि आएको थिएन, त्यही पनि आउनु त कर्तव्य थियो, तर त्यसरी ह्यारेसमेन्ट दिएर चाहिँ आएकाहरू धेरै छन्। हजुर, यहाँ हामीले चाहिँ उहाँहरूलाई होम आइसोलेसनमा बस्नुहोस्, त्यस्तो केही छ भने प्लिज हामीलाई चाहिँ खबर गर्नुहोस् अनि हामी आफै लिन जान्छौँ भनेर भनेका छौँ।
निजी अस्पतालहरूले बिरामीको जाँच गर्न हिचकिचाइरहेको जनगुनासो छ, तर निजी अस्पतालहरू यो कुरा स्वीकार्न तयार छैनन्। भक्तपुरमा रहेको अस्पतालमा इमर्जेन्सीका बिरामी लिइरहेको र ज्वरो रुगाखोकीको उपचारमा पनि चिकित्सकहरू नडराई जाँच गरिरहेको बताउँछन्।
हेल्पिङ डेस्क भनेर यहीँ गेटमा नै स्क्रिनिङ गर्छौँ होइन। अब ज्वरोहरू आएको बिरामीहरूलाई हामीले बेसिक जाँचहरू गर्न सक्ने जति चाहिँ हामीले यहीँ गर्छौँ र एकदम शङ्कास्पद बिरामीहरू जो हुन्छ, जसलाई चाहिँ अरू फर्दर इन्भेस्टिगेसनहरू जसलाई चाहिन्छ त्यस्तोलाई चाहिँ हामीले सम्बन्धित ठाउँमा चाहिँ पठाउने गरेका छौँ। हामीले कुन हदसम्म चाहिँ एउटा प्रिकसन्स लिएर बिरामी हेरिराखेका छौँ भन्ने कुरा हुन्छ होइन। अब त्यसलाई डराउने भन्दाखेरि पनि अलिकति वाइज भएर हेर्ने जस्तो लाग्छ क्या। जस्तै अब हामीसँग केही पनि अब प्रिभेन्टिभ मेथड्सहरू त्यस्तो छैन होइन, अब प्रिभेन्टिभ किट्सहरू हामीसँग छैन भनेर हामी यतिकै त्यो बिरामीलाई चाहिँ हेर्न जानु पनि त्यति बुद्धिमानी हुन्छ जस्तो लाग्दैन होइन। हामीहरूसँग पनि त्यो चाहिँ पर्याप्त मात्रामा पिपिई छैन होइन। अब त्यस पिपिईको विकल्प अरू के हुन्छ त भनेर चाहिँ हामीले चाहिँ जुन स्क्रब गाउनहरू हुन्छ कि होइन, अथवा चाहिँ एप्रोनहरू हुन्छ कि केही जे छ त्यसले नै हामी बिरामीहरू हेर्ने चाहिँ गरेका छौँ। तर यसो त्यसरी डराएर एकदमै टाढा भाग्ने चाहिँ हामीले त्यस्तो गरेका छैनौँ, किनकि अब हामी सबैजनाले बिरामीकै लागि काम गरेर हो।
अस्पताल परिसरमा भेटिएका केही बिरामीहरू पनि सामान्य सेवा अस्पतालहरूबाट पाइरहेकै बताउँछन्। यद्यपि अस्पतालले सञ्चालन गर्ने अथवा सामुदायिक सङ्घ संस्थाका एम्बुलेन्स चालकहरू भने निकै डराइरहेका छन्। सुरक्षा साधनको व्यवस्था नहुँदा एम्बुलेन्स चालकहरू डराउनु परेको अवस्था छ।
डर त किन नहुने नि, अब यस्तो अब विश्वभरिको देशहरूमा अब यत्रो मारामारी छ भने हाम्रो लागि त अब के नै छ र। अब एम्बुलेन्समा अब त्यति सुरक्षित एम्बुलेन्स छैन होइन। एम्बुलेन्सको लागि चाहिँ केबिन बनाएर छुट्टै किसिमको चाहिँ त्यो गर्नुपर्छ। बिरामी कस्तो पर्छ त्यो भन्ने कुराहरू छैन, तर धेरै असुरक्षित छौँ भनौँ न। अब क्याबिन स्याबिन बनाउनु पर्ने विधि हो, अब क्याबिन स्याबिन छैन होइन। अब जे जस्तो अब एम्बुलेन्समा छ नि अब भनौँ न, त्यस्तो चाहिँ अहिलेसम्म भएको छ। अब जस हामीले त्यति उस पनि बिरामी हेरेर बोकिरहेको छौँ आफ्नै सुरक्षाको लागि भने।
यता सामुदायिक अस्पतालले पनि थोरै सङ्ख्यामा अट्ने भए पनि क्वारेन्टाइन भवन बनाएको बताउँछ। अस्पतालमा ज्वरो जाँच गर्ने छुट्टै क्लिनिक सञ्चालन गर्न प्रयास गरिरहेको सामुदायिक अस्पतालहरूको भनाइ छ। भक्तपुरमा रहेको नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालमा पनि कोरोना संक्रमणबाट कति पनि त्रसित नभई सेवा दिइरहेको बताउँछन्।
लकडाउनले गर्दाखेरि त स्थिति नियन्त्रणमै देखिया छ, तर केही गरी चाहिँ यो महामारीकै रूपमा फैलियो भने चाहिँ हामी यो अस्पतालमा चाहिँ यो उपचार गर्नको लागि तयार भएर बसेका छौँ। 4वटा बेडको चाहिँ हामी क्वारेन्टाइन, यो 4वटा बेडको आइसोलेसन वार्ड हामी तयार गरिसकेका छौँ। 2वटा नयाँ भेन्टिलेटर ल्याइसकेका छौँ, 4वटा भेन्टिलेटर छ। अर्को बिल्डिङमा हामीले चाहिँ 30वटाको चाहिँ क्वारेन्टाइन पनि बनाइसकेका छौँ। यस आधारमा केही गरी यो विपद आइहाल्यो भने चाहिँ टेकु र पहिला पाटन हस्पिटल भरिन्छ भन्ने चाहिँ हाम्रो फोरकास्ट रहेको छ। त्यसपछि चाहिँ आउने बिरामीहरू चाहिँ हामी सेवा प्रदानको लागि तत्पर भएर बसेका छौँ।
हामीहरू हेरि नै रहेछौँ होइन। हाम्रो ओपिडीमा पनि चाहिँ हामीहरू पिपीहरू लगाएर नै चाहिँ डाक्टर नर्सहरू नै बस्नु भइरहेछ। त्यही भएर चाहिँ खास उहाँहरू चाहिँ अहिले डाउन भइरहेछन्। त्यस्तो केसहरू आउँदाखेरि हामीहरू चाहिँ हेरिरहेको छौँ होइन। हामीहरू चाहिँ बाहिरको चाहिँ रुवाखोको बाहेकको बिरामीहरू पनि उपचार गरिरहेको छौँ। त्यसको लागि हामीहरू चाहिँ इमर्जेन्सी छुट्टी छुट्याएको छु। त्यस्तो केसहरूलाई चाहिँ हामी इमर्जेन्सी उपचार गर्छौँ। बाँकीलाई चाहिँ फिभर क्लिनिकमा, त्यस्तो रुगाखोकी आएकोलाई फिभर क्लिनिकमा हामीहरू हेरिरहेको। कोरोना भाइरस पनि भयो भने यदि हामी सुरक्षित भएर यदि ट्रिटमेन्ट उपचार गरिरहेछौँ केही समस्या आउन सक्दैन। त्यही भएर चाहिँ जति पनि स्वास्थ्यकर्मीहरूले चाहिँ लाई म यही आह्वान गर्न चाहन्छु कि उहाँले चाहिँ अलिकति आफ्नो सेफ्टी मेन्टेन गरेर उपचार जुन पनि पेसेन्ट आयो भने उपचार गर्नुहोस् भनेर म सल्लाह दिएँ।
सरकारले नै अत्यावश्यक बाहेक उपचारमा नजानु भनेकाले सबै अस्पतालहरू कोरोना संक्रमणको सम्भावित उपचारको निम्ति तयारी अवस्थामा छन्। तसर्थ अस्पतालमा अन्य प्रकारका बिरामीहरूको घुइँचो छैन। अस्पतालमा आवश्यक पर्ने मेडिकल सामग्रीहरूको अपर्याप्तताका कारण अस्पताल डराउने गरेको पनि सत्य हो। सरकारले अस्पतालहरूमा आवश्यक मेडिकल सामग्रीहरू पुर्याउन ढिलाइ गर्नु हुँदैन र अस्पतालहरूले पनि आम नागरिकलाई यस्तो विपदको बेलामा आइपरेको रोगको उपचारमा डराउने, आत्तिने र जिम्मेवारीबाट पन्छिनु हुँदैन। कोरोना सन्तासका कारण अन्य विभिन्न प्रकारका बिरामीहरूको अवस्था पनि बिग्रिन सक्छ। सरकारले त्यतातिर ध्यान पुर्याउनुपर्छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।